ओखलढुंगा रामपुर सडक खण्ड जम्मा 16 किलोमिटर मात्रै दूरी हो, तर यो सडक छिचोल्न 2.5 घण्टा बढी समय लाग्छ। कालोपत्रेका लागि बनाइदै गरेको सडक हिलाम्मे बनेपछि यो सडकको यात्रा कष्टप्रद छ। खाल्डा खुल्डी र हिलोकै कारण बस गुड्न छाडेको छ। दशैंको समयमा यो खण्डमा दैनिक सयौं फोर व्हील सिस्टम भएका बोलेरो जीप र टाटा सुमो गुडिरहेका छन्। जिल्लाका अरू सडकको हालत पनि उस्तै छ। यातायात व्यवसायीको सेवा र यात्रुहरूको यात्रा भगवान भरौसामै अडिएको छ। यस वर्षको निरन्तरको वर्षाले ग्रामीण सडकहरू प्राय जसो अवरुद्ध छन्। धेरै जसो सडकमा बस गुड्दैनन्। मुस्किलले गुड्ने फोर व्हील सिस्टम भएका बोलेरो जीप र टाटा सुमो चढ्न पालो कुर्न पर्ने बाध्यता छ। फोर व्हील सिस्टमका गाडी थोरै भएकाले र बिग्रेकाले यात्रु समस्यामा परेका छन्। ग्रामीण सडकमा पटक्कै पछि आवत जावत गर्दा सवारी मर्मत गर्न पर्ने यातायात व्यवसायीको बाध्यता छ।
बाटोको कारणले गर्दा चाहिँ तपाईँको धेरै समस्या छ। गाडी अब यात्रुलाई सेवा दिन चाहिँ एक्टिभ गर, फेरि आएर चाहिँ तपाईँको चाहिँ ग्यारेज हाल्नुपर्ने, बाटोले गर्दाखेरि गाडी ठोकिने, दुनियाँ धेरै नै सास्ती छ।
अधिकांश सडकमा फोर व्हील सिस्टम भएका गाडी मात्रै गुड्न सक्ने भएपछि दशैंमा आवत जावत गर्ने यात्रुहरूलाई मार परेको छ। जिल्ला सदरमुकाममा रहेका आधा दर्जन ग्यारेजमा दिनहुँ 100 भन्दा बढी सवारी साधनहरू मर्मतका लागि आउन थालेको ग्यारेज सञ्चालकहरू बताउँछन्। नवराज कार्की, ओखलढुंगा।